महामन्त्री डाक्टर मुकुल ढकालले बुझाएको प्रतिवेदनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रडाको मचिएको थियो। उनले पार्टी कमजोर बनेको भन्दै यसैगरी पार्टी चले आगामी निर्वाचनसम्म राष्ट्रिय दल पनि बन्न नसक्ने निष्कर्षसहित प्रतिवेदन बुझाएका थिए। यससँगै पार्टी स्थापना कालदेखि नै विश्वासिलो पात्र रहेका महामन्त्री ढकाल र सभापति रवि लामिछाने बीच दूरी बढेको थियो। यही बहानामा रासोपाले मुकुललाई महामन्त्री पदबाट मुक्त गरेको छ भने साधारण सदस्य मात्रै कायम राखेको छ। अर्थात् पार्टीको सबै पदीय जिम्मेवारीबाट हटाइएको छ। मंगलबार बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई महामन्त्री, पार्टी प्रवक्ता र केन्द्रीय सदस्यबाट निष्कासन गरेको हो। ढकाललाई कारबाही गर्नुको एउटै कारण हो समीक्षा प्रतिवेदन। पार्टीकै निर्देशन बमोजिम महामन्त्री ढकालले देशका 32 जिल्लामा पुगेर पार्टीको अवस्था र पार्टीबारे आम जनताको धारणा बुझेर सोही आधारमा प्रतिवेदन तयार पारेका थिए। प्रतिवेदनमा सभापति लामिछानेमाथि निर्मम भएर समीक्षा गरिएको छ। नागरिकतादेखि राहदानी र सहकारी काण्डमा समेत मुछिएका उनै लामिछाने अहिले सरकारमा उपप्रधान सहित गृहमन्त्री छन्। उनले शक्तिकै आडमा आफ्नै गल्ती कमजोरी लुकाउँदा उनीप्रति जनमत निकै घटेको समीक्षा प्रतिवेदनमा लेखिएको छ। तर प्रतिवेदनमा लेखिएको विषयले भन्दा पनि पार्टी अनुशासन विपरीतको काम गरेको रासोपाले दावी गरेको छ। असार 19 गतेको रासोपा केन्द्रीय समिति बैठकले पार्टी अनुशासनको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन निर्देशन दिएको थियो। सोही बमोजिम केन्द्रीय अनुशासन आयोगबाट असार 23 गते प्राप्त प्रतिवेदनमाथि केन्द्रीय समितिमा गहन छलफल भएको थियो। त्यसपछि ढकालबाट पार्टीको आचार संहिता र विधान उल्लङ्घन गरेर पार्टीलाई क्षति पुगेको ठहर गरिएको छ।
केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
महामन्त्री ढकाल सभापति लामिछानेका विश्वासिला नेताका रूपमा चिनिँदै आएका थिए। उनीमाथि नै लामिछानेले कारबाहीको डण्डा चलाएपछि पार्टीभित्र आन्तरिक लोकतन्त्र नभएको र विरोधीलाई सिध्याउने रणनीति लिएको टिप्पणी हुन थालेको छ। विश्लेषकहरूका अनुसार रविले पार्टीभित्र एकल शासन लाद्न खोज्दा उनको राजनीतिक भविष्य मात्र नभई पार्टीको भविष्य समेत छिट्टै धरापमा पर्न सक्ने औल्याएका छन्।
त्यो प्रतिवेदनलाई हेरेर अगाडि बढेको भए केही सकारात्मक रूपमा हामीले बुझ्न सकिन्थ्यो। पार्टीलाई अब पुनर्ताजगी फेरि गर्दैछन् है रविजीहरू भन्न सकिन्थ्यो। तर त्यो पार्टीमा पनि बोल्न कसैको विरोध, प्रवृत्तिको विरोध भयो भने सहन नसक्ने जुन प्रवृत्ति, अहम प्रवृत्ति, व्यक्तिवादी स्वार्थ र गुट पनि जन्म भइसकेको छ। यो अवस्थाले मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था दयनीय बन्दैछ।
मुकुल स्वयंले भने कारबाही अन्यायपूर्ण भएको आशय व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा संक्षिप्त धारणा राख्दै मुकुलले आफू रवि लामिछाने क्लबबाट निष्कासित भएको प्रतिक्रिया दिएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न नरोकिने चेतावनी पनि दिएका छन्। मुकुलले आफू निर्दोष देखाउने प्रयास गरे पनि पार्टीको प्रतिवेदन सभापतिलाई बुझाउनु अघि नै सञ्चार माध्यममा सार्वजनिक गर्नु र व्यक्तिगत धारणाको रूपमा व्याख्या गर्न खोज्नुले उनीमा पनि अपरिपक्वता देखिन्छ। साधारण सदस्यमा भने कायमै रहेका मुकुलले आगामी दिनमा कसरी अगाडि बढ्छन् भन्ने विषयलाई चासोको साथ हेरिएको छ।